नमस्ते साथीहरु, यहाँहरुको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरुलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। हामीले चाहिँ जिमेलको म्याक्सिमम ठाउँमा युज गर्छौँ। जस्तो तपाईँले अब एउटा कुनै ब्याङ्क एकाउन्ट खोल्नु पर्यो भने जिमेल हैन, अनि तपाईँले कुनै एउटा वेबसाइट बनाउनु भयो भने पनि जिमेल, कुनै कुनै ब्याङ्क वेबसाइटहरूमा तपाईँले अब लगइन गर्नुहुन्छ त्यही जिमेल हैन, कति ठाउँमा तपाईँले लगइन गर्नुभएको हुन्छ हैन। अब सोच्नुहोस् तपाईँले अब त्यस्ता ठाउँबाट लगइन गरेको ठाउँबाट तपाईँलाई कति मेल आउँछन्, त्यस्ता मेलहरूलाई ह्यान्डल गर्न सकिन्छ? यदि तपाईँको कुनै पनि मेल एउटा इम्पोर्टेन्ट छ भने त्यो मेललाई तपाईँले खोज्नलाई कति टाइम लाग्छ, तलपट्टि गएर बसेको हुन्छ, तपाईँले सोच्नुहोस् अब है। र अर्को कुरो भनेको तपाईँलाई अब त्यस्ता काम नलाग्ने कुनै कुनै मेलहरू हुन्छन् हैन, त्यो वेबसाइटबाट आएको मेलहरूलाई चाहिँ तपाईँले कसरी डिलिट गर्ने र बाँकी रहेको मेलहरूलाई तपाईँले कसरी ह्यान्डल गर्ने हैन, यसै विषयमा रहेर मैले यो भिडियो बनाउन गइरहेको छु भने भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला।
तपाईँ चाहिँ आफ्नो जिमेलमा आउनुहोस् होइन। तपाईँले पक्कै पनि यस्तो खालको ड्यासबोर्ड देख्न सक्नुहुन्छ होइन, यस्तो खालको नभए पनि अब तपाईँले चाहिँ अब ओल्ड भर्जन हुनसक्छ, तपाईँको भिन्दै हुनसक्छ होइन। त्यसकोमा चाहिँ अब केही सेटिङहरू मात्र त्यस्तो चेन्ज हुन्छ, तपाईँले कहीँ कहीँ गरेर राखेको हुन्छ होइन। तर मेन गर्ने भनेको प्रोसेस चाहिँ सेम एउटै हो, म तपाईँलाई सिकाउने छु होइन। तपाईँ यसमा चाहिँ यो मेरो लेटेस्ट भर्जन छ होइन। यसमा चाहिँ अब तपाईँले यहाँनिर यो मेरो चाहिँ अझै मैले लेटेस्ट भर्जनमा पनि मैले यो ब्याकग्राउन्ड चाहिँ मैले चेन्ज गराएको छु। सुरुमा चाहिँ आउने बेला ट्रान्सप्यारेन्ट भएर आएको हुन्छ होइन। मेरो चाहिँ ब्याकग्राउन्ड यो तल यो चेन्ज गराएको भएर चाहिँ अहिले यस्तो खालको देखाएको छ, त नझुक्किनु होला है। र सेटिङमा चाहिँ कस्तो कन्सेप्ट भन्ने चाहिँ अब म तपाईँलाई सिकाउने छु बिस्तारै। र एउटा कुरो मैले खास भन्न लागेको कुरो चाहिँ के भने तपाईँको अब यहाँ जति पनि यो वेबसाइटहरू छ नि, यहाँ वेबसाइटहरूले मलाई मेल पठाएको छ होइन। अब जस्तो इखल्तीको छ, या ब्रेभ क्रिएटर भन्ने छ, अनि दराज छ होइन, अनि यिनीहरू जति पनि छन् होइन, यस्तो हेर्नु तपाईँले देख्न सक्नुहुन्छ, यो पिनियर पनि छ होइन, जति पनि छन् तिनीहरू चाहिँ यहाँ जति मेल आएको छ तर भद्रगोल भएर बसेको छ है। अब यहाँ कोही कोही चाहिँ मलाई नचाहिने पनि छन्, अनि त्यस्तो भएको कारणले चाहिँ अब यसलाई हामीले कसरी मेन्टेन गर्ने त होइन। अब मलाई चाहिँ मानव अब त मैले यो नचाहिएको त्यसलाई चाहिँ मैले फाल्न चाहेँ यहाँबाट होइन। जस्तो अब मैले ब्रेभ क्रिएटर भन्ने यसलाई मैले यहाँनिर क्लिक गरेँ। क्लिक गरिसकेपछिबाट चाहिँ अब तपाईँले यहाँ मेन कुरो भनेको यसलाई फाल्नको लागि अब तपाईँले यसको वेबसाइटमा जानुपर्ने हुन्छ होइन। यसको वेबसाइटको चाहिँ यति भाग कपी गर्नु, यो एट the rate भन्दा यति मात्रै, मैले जति भन्छु त्यति मात्रै गर्ने, कपी गर्नु, यसलाई यति कपी गर्नु र सर्च मेलमा गएर तपाईँले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर इन्टर गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यसले कतिवटा मेल रहेछ, हुन त धेरै छैन यसको होइन, थोरै छ। यसमा चाहिँ अब यति छ होइन। यसलाई चाहिँ अब मलाई यो चाहिँदैन होइन, चाहिँदैन भोलि गएर यसले टन्नै मेल पठायो भने चाहिँ अब किन धेरै राखिरहने होइन, त्यही कारणले गर्दा म फाल्न चाहेँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो साइडमा तपाईँले यहाँ ड्रप डाउन छ, यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर फ्रममा गएर तपाईँले यसको मेल यहाँनिर पेस्ट गर्नुहोस् होइन, यहाँ पेस्ट गरिदिनु। यहाँ पेस्ट गरिसकेपछि अब तपाईँ चाहिँ यहाँनिर क्रिएट फिल्टरमा आउनुहोस् होइन, क्रिएट फिल्टरमा आउनुहोस्। आउनु भएपछि अब चाहिँ तपाईँले यहाँनिर भनेको अब यसलाई चाहिँ हामीले डिलिट गर्ने होइन, डिलिट गर्ने भनेपछि डिलिट इटमा जानुहोस्, अनि त्यसपछि ल्याएर लास्टमा चाहिँ अल्सो एप्लाई the filter गर्नुहोस्। कतिवटा तिनवटा मात्र कन्भर्सेसन छ भनेको जति छन् त्यो सबै फालिदिन्छ यसले होइन, यसमा गर्नु। अनि यहाँनिर गएर क्रिएट फिल्टर गर्नु, बस तपाईँको डिलिट भयो होइन। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि छैन, त्यो त्यसको नामै छैन, नाम निशानै छैन है। र यो फाल्ने डिलिट सिस्टम भयो भने अब तपाईँलाई यहीँनिर भएकोलाई तपाईँले कसरी मेन्टेन गर्ने त होइन। जस्तो यो दराजको यसरी आएको छ, अब यो इखल्तीको यति धेरै छ होइन, इखल्तीको यति धेरै छ, यसलाई चाहिँ अब मैले एउटा छुट्टै फोल्डर बनाएर त्यसमा मात्र मेल आउने बनाउँछु होइन। त्यसलाई चाहिँ होइन त्यो कसरी गर्ने त अब होइन। अब मैले चाहिँ इखल्तीकोमा गएर क्लिक गरेँ र अघि भने जस्तै गरेर यतिलाई एट the rate भन्दा यतापट्टिको भाग है, यतिलाई कपी गर्नुहोस् र अब यसको मेल चाहिँ कति रहेछ हेर्नु त, यति छ है, ल जस्ट यति भयो, यसलाई भयो। अब यसलाई यति यहाँ टन्नै छ यसको है, र यसलाई मैले सेम त अघि भने जस्तै तरिकाले यहाँनिर जानु, ड्रप डाउनमा क्लिक गर्नुहोस् र फ्रम यसमा तपाईँलाई मैले यहाँनिर यतिलाई कपी गरेर यहाँ पेस्ट गर्नुहोस् होइन। गरिसकेपछि चाहिँ फेरि तपाईँले यहाँ क्रिएट फिल्टरमा जानुहोस्। क्रिएट फिल्टरमा गइसकेपछि चाहिँ अब हामीले स्किप the inbox भनेको छ, इनबक्सबाट चाहिँ स्किप गरेर लाने हो नि होइन। अब कहाँनिर पुऱ्याउने हो, त्यो फोल्डरमा पुऱ्याउने हो भनेपछि अब फोल्डरको नाम चाहिँ के हो, एप्लाई the level भनेको छ। यहाँ लेभल अब चोइस गर्नु, अब तपाईँले यहाँ लेभल कुन चाहिँ अब नयाँ क्रिएट गरौँ लेभल होइन। जस्तो अब मैले चाहिँ अब नयाँ फोल्डर क्रिएट गर्दाखेरि चाहिँ मैले यो फोल्डरको नाम बनाएँ इखल्ती भन्ने होइन, अनि क्रिएट गरेँ मैले।
क्रिएट गरेर भयो, बन्यो होइन। अब यसलाई चाहिँ म के गर्छु, अल्सो एप्लाई त यति 28वटा छ कन्भर्सेसन भनेको छ, अनि यसलाई मैले क्रिएट फिल्टर गरेँ। यति गरिसकेपछि अब तपाईँलाई चाहिँ यहाँनिर गएर अब यहाँनिर लेबल यहाँनिर छ, यहाँ ई खल्ती भन्ने लेबल बनेको छ, यहाँ देख्न सक्नुहुन्छ साइडमा। तपाईँले यसलाई क्लिक गर्नुहोस्, यो यहाँ आएर बस्यो। अब तपाईँ कहाँ जानुहोस् भने यहाँ गएर तपाईँले अब इनबक्समा जानुहोस्। इनबक्समा तपाईँले यहाँनिर अब पाउनुहुन्न, ई खल्ती छ त यहाँ छैन, ई खल्ती पनि छैन, अहिलेको त्यो ब्रेभ भन्ने पनि छैन हैन, दुइटै छैन। अब तपाईँले अब यहाँ ई खल्तीको यदि तपाईँलाई चाहियो भने चाहिँ तपाईँ यहाँ जान सक्नुहुन्छ, यहाँ जान सक्नुहुन्छ, यो लेभलमा गएर तपाईँले यहाँनिरबाट पाउन सक्नुहुन्छ हैन। यसरी तपाईँले मेन्टेन गरेर आफ्नो जिमेल मेसेजहरूलाई तपाईँले जिमेलहरूलाई तपाईँले यहाँनिर मेन्टेन गर्न सक्नुहुन्छ हैन। र अर्को कुरो भनेको यसको सेटिङहरू टन्नै छन्। अब तपाईँले यहाँबाट पनि अब जति पनि सेटिङहरू छन् हैन, अब यसलाई के गर्ने, लेभलको कलरहरू चेन्ज गराएर भिन्दै भिन्दै मेथडमा तपाईँले राख्न सक्नुहुन्छ हैन। जस्तो यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ यसरी चेन्ज गराएर, यसको धेरै छन्। अब तपाईँले प्रोसेसमा लाँदै जाँदाखेरि तपाईँले जति पनि भेट्न सक्नुहुन्छ।
अन्नेसेसरी वेबसाइटहरूबाट आएको मेलहरूलाई चाहिँ तपाईँले कसरी डिलिट गर्ने र बाँकी रहेका मेलहरूलाई तपाईँले कसरी ह्यान्डल गर्ने भन्ने कुरो चाहिँ तपाईँले अब जान्नु नै भयो होला। मलाई लाग्छ यो भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला। यदि तपाईँलाई यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।